जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी समिति सदस्य पूर्व मन्त्री रामकुमारी झाँक्री हुन्छ। रामकुमारीजी,
हजुर,
तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजबाट तपाईँ एकीकृत समाजवादीको सदस्य होइन, पार्टीले तपाईँलाई निष्कासन गर्दैछ, हटाउँदैछ। तपाईँले अनुशासन उल्लङ्घन गर्नुभयो रे। जनता जान्न चाहन्छ भन्नुहोस्।
हटाउँदैछको आधारमा छैन त भन्न भएन, निर्णय भएपछि बोल्नु पर्यो। भविष्यले देखाउने कुराका बारेमा त आजै हामी किन गफ गरिहाल्ने र?
होइन, आइसक्यो। राजेन्द्र पाण्डेले स्पष्ट रूपमा भन्नुभएको छ, रामकुमारी झाँक्रीले अनुशासनहीन काम गर्नुभयो, माधव कुमार नेपाललाई सिनो भन्नुभयो, त्यो सिनोलाई बोकेर हिँड्न सक्दैन भने तपाईँले किन भन्नुभयो? बताउनुहोस् आज जनतालाई।
म आज यो व्यक्तिका र इन्सिग्निफिकेन्ट भन्छ नि, महत्त्वहीन मान्छेहरूका बारेमा चर्चा नगर्न चाहन्छु। त्यही भएर म कोही व्यक्तिको बारेमा चर्चा गर्दिनँ।
तपाईँले मलाई प्रदेशमा पुगेर माधव कुमार नेपाललाई के के भन्नुहोस् न, बताउनुहोस्।
मलाई के कुरामा म तपाईँसँग आज छलफल यति महत्त्वपूर्ण राष्ट्रिय टेलिभिजनमा के कुराको छलफल गर्न चाहन्छु भने समाज कता गइरहेछ, समाजले के सोचिरहेछ, आम धारणा राजनीति, राजनीतिक दल, खास गरी पुराना दल र तिनको नेतृत्व पङ्क्तिप्रति जनताको धारणा कस्तो छ र त्यो धारणाका सन्दर्भमा जनताले जे धारणा बनाइरहेछन् र हाम्रा व्यवहारहरू त्यसैसँग तालमेल मिल्ने छन् कि छैनन् भन्ने कुरा चाहिँ
होइन। तपाईँले लुम्बिनी प्रदेशमा युवा सङ्घको प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै भनेको कुरा बताउँ। माधव कुमार नेपालका कारण पार्टी सङ्कटमा पर्यो तपाईँले भने हो, त्यो भने हो कि
मेरो भाषामा भन्न दिनुहोस् न। अहिले तपाईँले प्रश्न गर्नु, म मेरो भाषामा भन्छु।
सबैलाई थाहा छ माधव कुमार नेपाल भनेको भ्रष्ट हो भनेर तपाईँले भन्नुभयो।
त्यसरी कुरा नगरौँ, त्योभन्दा अलिकति मानमर्दन हुन्छ। समस्या आयो पार्टीमा, त्यो त हिजो पनि केही समस्या त थिए, तर आज झन् टर्कारो रूपले आयो। खास गरी अध्यक्षमाथि मुद्दा लाग्यो, त्यसपछि पनि आयो। यो केही कानुनी प्रश्न पनि भए, केही संवैधानिक प्रश्न पनि भए, केही सामाजिक मर्यादाका प्रश्न, अनुशासनका, नैतिकताका प्रश्नहरू पनि भए। यद्यपि त्यहाँ सबै कुरा मैले भने पनि छैन।
होइन, अध्यक्षको कारणले सङ्कट आयो तपाईँले भन्नुभयो,
अध्यक्षको कारणले
विघटनको सङ्घारमा पुग्यो तपाईँले भन्नुभयो।
किनभने हामी अघिल्लो महाधिवेशन जसरी गरेका थियौँ, त्यो महाधिवेशन पार्टी गठन गरेदेखिको महाधिवेशनदेखि यता चाहिँ लगभग होइन वान म्यान लिडरसिप जस्तो गरी पार्टी चलेको छ नि त हाम्रो। त्यो कारणले गर्दा अध्यक्षको सन्दर्भमा केही कानुनी र तपाईँको प्रश्नहरू उठिसकेपछि पक्कै पनि मोरल प्रश्न त उठि नै हाल्छ। त्यसपछि केही सङ्कट आएको छ भन्ने कुरा सक्यो होइन त।
होइन, तपाईँले के भन्नुभयो भन्दाखेरि अघि महाधिवेशन कुरा पनि गर्नुभयो।
सुन्नु,
अब पार्टीका कार्यकर्ता चुप लागेर बस्नु हुँदैन भन्नुभयो।
यता सुन्नु न, अब त्यति मलाई तपाईँले झ्याप्पै झम्टिएर त के काम लाग्छ र?
होइन, वास्तवमा
अनि त्यसपछि त्यो तपाईँको सबैको टेलिभिजनमा बजेको कुरा र आएको कुरा, त्यसपछि इस्यु पज होइन त, पज भयो। त्यसपछि सङ्कट आयो भनेर भाग्नु हुँदैन, तर सङ्कटको सामना गर्ने केही उपाय पनि छन् भनेर मैले उपाय सुझाएँ। उपाय के हो भन्दा अध्यक्षज्यूले त अब यो अब सार्वजनिक पदबाट त यो मुद्दा चल्दा बित्तिकै स्वतः निलम्बन हुनुभयो। सार्वजनिक पद भनेको मैले बुझेको सामान्य अर्थमा आज पनि डिबेट चाहिँ डिबेटेबलै छ। सार्वजनिक पद र नैतिकताको पद भने के हो त भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी दल सम्बन्धीका केही व्यवस्थाहरू छन् ऐनका, त्यसले दललाई पनि सार्वजनिक पदै मान्छ। सार्वजनिक दल पनि सार्वजनिक हुन्, दल सम्बन्धी ऐनबाट गठित संस्थाहरू हुन् र अब सांसदहरू पनि यिन त पदै भइ नै हाले। अनि यी पदहरू भएको कारणले गर्दाखेरि चाहिँ स्वतः निलम्बनसम्मका कानुनी व्यवस्था भए भएर पार्टी अध्यक्षको हकमा के हुन्छ भन्ने केही कुराहरू अनुत्तरितै छन्। हाम्रो पार्टीका सबै मान्छेले सोधिरहने, व्यक्तिगत हिसाबले, सामूहिक कार्यकर्ताले, जनताले सबैले सोध्ने प्रश्न यो हो। यो सन्दर्भमा के थियो भने अब ढिलो चाँडो अध्यक्षले मार्ग प्रशस्त गर्ने कुरा त आउने नै होला,
त्यसो भए माधव कुमार नेपालले राजीनामा दिनुपर्छ भनेर तपाईँले भन्नुभयो।
होइन let me wait, आउने नै होला पनि भनेको छैन। समस्या त आएको छ, यसको समाधान कसरी हुन्छ? तर समाधान एउटा के हो भने अब हामीले नयाँ ढङ्गले पार्टीको पुनर्गठन पनि गर्न पर्ने हुन सक्छ भनेर मैले त्यहाँ भने होइन।
कसरी गर्ने त नयाँ ढङ्गले पुनर्गठन? अर्ली महाधिवेशन
त्यस्तो भने त्यसका लागि त मैले केही कुरा आइडियाहरू सुझाएँ, त्यो मेरो व्यक्तिगत विचारै भयो। दोस्रो कुरा के हो भने not only party अध्यक्ष, पार्टी अध्यक्षभन्दा बाहिर पार्टीका अरू कैयौँ सदस्य कति
नेताहरूमाथि पनि कानुनी प्रश्नहरू उठेको छ भनेर तपाईँले भन्नुभएको छ, अरू नेताहरूमाथि भन्नुभएको छ।
छ, कतिपयलाई अरू नेताहरूलाई पार्टीले अख्तियारले मुद्दै चलाएको छ, कतिलाई पुलिसले ठगीमा समातेर थुनेको छ, कतिलाई होइन मान्छेको नाम नलिउँ, कतिपय मान्छेलाई अनि त्यसपछि कतिपय मान्छेलाई चेक अनादरका कुराहरू भइरहेछन्, कतिपय मान्छेले ठगी गर्यो भनेर पार्टीमा मुद्दा परिरहेछ।
मेटमणि चौधरीहरूको कुरा गर्नुभएको छ तपाईँले, मलाई थाहा छ नि तपाईँ र मेटमणि चौधरीको बिचमा आरोप प्रत्यारोप छ,
यी कुरामा कतिपय मान्छेले तपाईँको हजमा पठाइदिन्छु भनेर पैसा उठाएछ, कतिले भिजिटमा पठाइदिन्छु भनेर पैसा उठाएछ, यस्ता कुरा पार्टीमा र पुलिसमा उजुरीहरू परेका छन्। र कति यतिसम्म कि तपाईँको टेलिभिजनमा मैले करिब 10 महिना 9-10 महिना अगाडि कुनै एकजना पीडितले आएर तपाईँको टेलिभिजनमा मेरो नाम समेत लिएर बोलेको कुरा तपाईँकोमा प्रसारण भएको छ र त्यो पीडित महिलाले मेरो नाम समेत ल्याउँदा मलाई फोन गर्नुभएको थियो र फोन गरेर कुरा गर्दा उहाँले चाहिँ पार्टीको अनुशासन आयोगमा उजुरी हालेको छु भने भएर अब अनुशासन आयोगमा हालेको उजुरी पार्टीद्वारै निरूपण होला भनेर त्यो विषयमा मैले बोलिनँ। र सामान्यत म यस्ता मामलाहरूमा बोल्ने प्रोएक्टिभ मान्छे होइन।
तर तपाईँले बोल्नुभयो नि त, तपाईँले लुम्बिनीमै गएर माधव कुमार नेपाललाई कटाक्ष गर्नुभयो, आक्रमण गर्नुभयो।
म राजनीतिक होइन त्यतातिरको कुरा नगर्नु न, म अरू सदस्यको बारेमा कुरा गर्छु।
रामकुमारजी,
अरू सदस्यहरू यसरी कतिपय तपाईँको यो अलिकति एब्युजको हिसाबले, सेक्सुअल एब्युजको हिसाबले फिल्मै बनाएर सार्वजनिक गरेको सन्दर्भमा पनि केही मान्छेहरू आरोपी छन्, केही ठगीकोमा छन्, केही तपाईँको पैसा उठाएर खाएको, केही चेक बाउन्स, केही यस्ता धेरै केही केसहरू छन् जो चाहिँ कोही फरार छन्, कोही थुनामा छन्, कसैले अहिले चाहिँ धरोटीमा छुटेका छन्। यो प्रकरण छ। त्यसो गर्दाखेरि यो कुराको लागि पनि हामी निर्मम भएर हामी सुशासन र भ्रष्टाचार विरोधी अभियानका लागि अब समाजवादी पार्टीले आन्दोलन सञ्चालन गरेको वैशाख 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अध्यक्षज्यूको नेतृत्वमा गएको टोलीले ज्ञापन पत्र पनि दिएको, यो सबै पृष्ठभूमिमा हामी अब नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा मैले बोलेको हो।
होइन तपाईँले धेरै कुरा राख्नु भएको छ, करिब करिब 26 मिनट बोल्दाखेरि तपाईँले पार्टी नेतृत्वलाई खुल्याउनु भएको छ र माधव कुमार नेपाल जसले तपाईँलाई सांसद बनायो, जसले तपाईँलाई मन्त्री बनायो र तपाईँले निर्वाचन आयोगमा माधव कुमार नेपालको हात समातेर लिएर गएर पार्टी फुटाउनु भयो नेपाल कम्युनिस्ट पार्टी एमाले, र आज तपाईँ त्यही माधव कुमार नेपालमाथि आक्रमण गरेर उहाँको मुटुमा छुरा रोप्नुभयो होइन?
तपाईँ हाम्रो पार्टीको होइन
उहाँलाई तपाईँले के भन्नुभयो?
र नेपालमा भ्रष्टाचारको विषय के छ भने आम रूपमा तपाईँलाई बोल्न दिएर मेरै कुरा गर्छु, तपाईँका प्रश्नको सबै जवाफ दिनुपर्ने मैले छैन।
के भन्नुभयो? होइन, जवाब नदिने तपाईँ रामकुमारजी।
तपाईँ होइन, मेरो जवाफ दिन्छु, तपाईँले चाहे जस्तो जवाफ दिनुपर्ने हुँदैन। र सुन्नुहोस्, नेपालमा भ्रष्टाचारको बारेमा हामीले
माधव कुमार नेपाललाई तपाईँले मरेको सिनु भने हो कि होइन? ठ्याक्कै कोट अनकोट भन्नुहोस् न।
पार्टी हामी भ्रष्टाचार विरोधी कुरा गर्छौँ। सबै हाम्रा नेताहरूले सत्ताभन्दा बाहिर भएको बेलामा देशमा व्याप्त भ्रष्टाचार छ भन्नुहुन्छ, अनि व्याप्त भ्रष्टाचार छ भनेर सत्ताभन्दा बाहिर बसेर जे न्यारेटिभ खडा गर्नुहुन्छ अनि त्यस पछाडि जनताले भ्रष्टाचार छ, भ्रष्टाचार छ, भ्रष्टाचार छ आम न्यारेटिभ बन्छ। त्यसपछि जब भ्रष्टाचारको बारेमा छानबिनको कुरा आउँछ, छानबिनको कुरा आउँदाखेरि भ्रष्टाचार एउटा कार्यक्रमिक हिसाबले एक्जिक्युसन गर्ने सन्दर्भमा एउटा नीतिगत हिसाबले भएको भन्ने कुरामा न्यारेटिभ बनिन्छ र नीतिगत भ्रष्टाचार होइन भन्ने भाष्य खडा हुन्छ। र यो भाष्य खडा भएर के भन्छ भने आम रूपमा पुराना पार्टी, पुराना दल, पुराना नेता, यी सबै मान्छेहरू भ्रष्टाचारी हुन् भन्ने न्यारेटिभ खडा भएको सन्दर्भमा पार्टीले यो अभियान चलाइरहेको सन्दर्भमा हाम्रो अध्यक्षज्यूको लाई जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, विशेष अदालतमा उहाँ धरोटीमा छुट्नुभयो। यो सन्दर्भमा हामी गम्भीर भएर यसका केही समाजमा भएका न्यारेटिभहरू, केही न्यारेटिभहरू
होइन, तपाईँले प्रष्ट रूपमा जनतालाई भन्नुपर्छ रामकुमारीजी, तपाईँ प्रष्ट बोल्ने मान्छे हो, तपाईँ पूर्वराजा ज्ञानेन्द्र शाहको विरुद्ध बोल्न सक्ने मान्छे, माधव कुमार नेपालको विरुद्ध बोल्न सक्ने मान्छे, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बोलेको मान्छे तपाईँ रामकुमारी झाँक्री आज मलाई के बताउनुहोस् भन्दाखेरि माधव कुमार नेपाललाई तपाईँले मरेको सिनु भन्नुभयो, त्यसको कारण बताउनुहोस् है, कसरी माधव कुमार नेपाल मरेको सिनु भन्नुभयो?
यस्तो न्यारेटिभ खडा भइरहेको बेलामा, हामीले मैले गरेको काम कानुन सम्मत छ, नीतिगत हो र म यसको प्रमाणित गर्छु भन्ने ल्याकत चाहिँ हर कोही मान्छेमा हुनुपर्छ। त्यसकारण अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा हामीले त्यस्तै भाषाहरू प्रयोग गरेर जाउँ र हामी अदालतप्रति विश्वास गरौँ। जसले केही त्यसको कसुर गरेको छैन, निरपराध मान्छे दण्डित हुनु हुँदैन, अपराधमा संलग्न मान्छेहरूलाई कुनै पनि हालतमा उन्मुक्ति हुनु हुँदैन भन्ने भ्रष्टाचार विरोधी अभियानको हाम्रो मेन मोटो हो, हाम्रो उद्देश्य हो। हामीले यही कारणले यसमा समाजवादी पार्टीले नै आन्दोलनको नेतृत्व गरिरहेको छ। हामीले जिल्ला प्रशासन
होइन, तपाईँको पार्टीले आन्दोलनको नेतृत्व गर्यो होला, तर तपाईँको पार्टीको अध्यक्षलाई अख्तियारले मुद्दा दायर गर्यो, भ्रष्टाचारमा संलग्न छ भनेर। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यो कुरा तपाईँले पनि स्वीकार्नु भएको छ नि, होइन? विशेष अदालतले पनि उहाँलाई 35 लाख धरौटीमा रिहा गरेको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि रामकुमारी झाँक्रीजी, कुनै जमाना थियो तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउने सूत्रधार, माधव कुमार नेपाललाई अध्यक्ष बनाउने मान्छे, र पार्टी फुटाउन माधव नेपालले नचाहँदा नचाहँदै तपाईँले उहाँलाई दबाब दिएर पार्टी फुटाउनै पर्छ भन्नुभयो मन्त्री बन्नको लागि। त्यो कुरा सबैलाई थाहा छ नि, किनभने तपाईँलाई छिटोभन्दा छिटो मन्त्री बन्नु थियो, पार्टी फुटाउँदाखेरि फाइदा थियो, नत्र भने तपाईँ एमालेमा बसेर अब तपाईँ मन्त्री बन्नुहुन्थेन। मन्त्री फुटाउनु तपाईँ आफै पार्टी फुटाउने, अनि माधव कुमार नेपालले तपाईँलाई मन्त्री पनि बनाइदिनु भयो, अनि उहाँलाई सिनो भन्ने। राजनीतिमा नैतिकता र इमान्दारिता हुँदैन।
हो, तपाईँ सिद्ध्यो, तपाईँ सिद्ध्यो,
रामकुमारजी
तपाईँ कुरा सिद्ध्यो, हो, तपाईँ प्रश्न सिद्ध्यो भने हो, अब उत्तर दिन्छु।
भन्नुहोस् न।
हो, यो सन्दर्भमा हामीले केही काम गरेको, जिल्ला प्रशासन कार्यालयमा मागपत्र पेश गरेको, विरोधपत्र दिएको, अनि त्यस पछाडि प्रधानमन्त्रीलाई दिएको, यो पृष्ठभूमि सँगसँगै हामीले केही नयाँ काम गर्न खोजेका छौँ। त्यो काम भनेको भ्रष्टाचार विरोधी अभियान हो। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता हो र त्यसमा मैले आज पुराना दल, गणतन्त्र, यो व्यवस्था जसरी बदनाम हुँदैछ, यो बदनामीको यसरी यस्तै यस्तै हाम्रा भाषा, हाम्रा तरिका, हाम्रा वाद प्रतिवादले गलत कुरालाई गलत भन्न नसकेको कारणले गणतन्त्रमा धेरै राजाहरू खडा भए, भ्रष्टाचार बढ्यो भन्ने जे कुरा आइरहेछ, त्यसकारण यो व्यवस्था ठिक हो, यसमा विकल्प हुन्छ, यहाँ हर मान्छेले आफ्नो विचार राख्न पाउँछन् भन्ने कुराका लागि पनि हामीले नयाँ ढङ्गले काम गरौँ। पार्टी ठुलो या सानो, त्यो जनताले चुनावमा दिएको भोटको आधारले मात्रै निर्धारण हुँदैन, तर विचारका हिसाबले, मुद्दाका हिसाबले पनि पार्टीले कहिलेकाहीँ मेन स्ट्रिमका मुद्दा बोक्न सक्छ भन्ने विश्वासका साथ हामीले केही काम गरिरहेका थियौँ। त्यो कामको सन्दर्भमा अहिले जे अवस्था आइरहेछ त्यसमा हामीले केही न केही भ्रष्टाचारमा शून्य सहनशीलताको नीति नै लिएर अगाडि बढ्नुपर्छ भन्ने व्यक्तिगत हिसाबले मलाई लाग्छ। अब हाम्रो पार्टीको अध्यक्षमाथि लागेको मुद्दाको सन्दर्भमा मुद्दा चाहिँ व्यक्तिगत हो, उहाँलाई भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यक्तिगत मुद्दा लागेको हो, पार्टीलाई मुद्दा लागेको होइन।
तर माधव कुमार नेपालले भन्छ नीतिगत निर्णय भन्नुभएको छ तपाईँले, क्याबिनेटको निर्णय नीतिगत हो, नीतिगत निर्णय विरुद्ध अख्तियारले मुद्दा लगाउनै मिल्दैन।
होइन, नीति अब नीति होइन, नीतिगत निर्णय हो होइन भन्ने कुराको निरूपण गर्नको लागि अस्ति थुन्सेको आदेशमा अदालतको प्रारम्भिक आदेश के छ भने नीतिगत निर्णय हो कि होइन पछि ठहरे बमोजिम गरौँला, अहिलेको हकमा चाहिँ भ्रष्टाचारजन्य कसुर नभएको भन्न सकिने आधार नदेखिएकोले तपाईँको व्यक्तित्व प्रभाव आदि इत्यादि व्यक्तित्वको कारणले चाहिँ तपाईँलाई धरोटीमा थुनिन्छ भनेर त्यसरी दिएको भएर अब यो अध्यक्षज्यूको यो मुद्दाको बारेमा पर्सनल्ली भन्दा मलाई दुःख लाग्छ।
प्रधानमन्त्री भइसकेका व्यक्तिको नाताले भनेको छ, शक्ति पुगिसकेका व्यक्तिको कारणले
उहाँप्रति भयङ्कर सहानुभूति र सद्भाव छँदैछ। उहाँले दक्ष कानुन व्यवसायी मार्फत अनि अदालतमा आफ्नो प्रतिरक्षा गर्ने संवैधानिक अधिकार छ र अदालतले उहाँमाथि न्याय गर्छ भन्ने कुरामा म आफ्नो यो विचार यहीँ टुङ्गाउन चाहन्छु।
होइन।
र योभन्दा धेरै मैले
तपाईँले अदालतले कसरी न्याय गर्छ भन्नुभयो? तपाईँ भनिरहनु भएको छ पार्टी नेतृत्व भ्रष्ट भयो, पार्टीमा गनाउने मान्छे छ, सिनो छ भन्नुहुन्छ तपाईँ।
अनि अनि यति भइसकेपछि यो विषयमा यति कुरा गरिसके पछाडि म फर्केर अगाडि जान्छु कि यो बहुदल आइसकेपछि खास गरी दलीय राजनीति अस्वस्थकर भयो। एकले अर्कोलाई सत्ता र सत्ता बाहिर जाँदा भ्रष्टाचारका कुराहरूमा एकदमै धेरै आरोप प्रत्यारोप जस्तो तपाईँले सुन्नुहुन्छ नि, हामीले सुन्छौँ नि, जस्तो भनौँ न अब ललिता निवास, पतञ्जलि, यति, ओम्नी, लाउडा, अब के अर्को धेमिजा, सो चाइना साउथ वान, गिरिबन्धु, यो यस्तो अनि यस्तो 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 प्रकरणका कुरा गर्नुहुन्छ नि, होइन?
गिरिबन्धु धेरै छन् नि, बाल मन्दिर धेरै छन् नि, जग्गै जग्गै काण्डै काण्ड, दर्जनौँ काण्डहरू छन्, दर्जनौँ।
तपाईँले मलाई बोल्न दिनुहोस् कि। अनि यी यस्ता सबै प्रकरण र काण्ड भएको कारणले गर्दा यो साँच्चै के हो त? यो साँच्चै काण्ड भ्रष्टाचार हुन् अथवा यी चाहिँ समयक्रममा उठिएका बबलिङ भएका पानीका फोका हुन् भन्ने कुराको निरूपण गर्ने ठाउँ फेरि पनि सरकारको एउटा संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसले अनुसन्धान गर्ने र अदालतले त्यसको निरूपण गर्ने विषय हो।
होइन, माधव नेपालले के भन्नुभयो, राजेन्द्र पाण्डेले के भन्नुभयो, एकीकृत समाजवादीले के भन्यो? केपी शर्मा ओलीको षड्यन्त्र हो माधव कुमार नेपालमाथिको मुद्दा, भ्रष्टाचारको मुद्दा।
पार्टीले प्रारम्भिक हिसाबले त त्यो कुरा हामीले प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लायो भन्ने कुरा चाहिँ उहाँले प्रारम्भिक हिसाबले चाहिँ भन्नुभएको छ।
प्रतिशोध साध्नुभयो, केपी शर्मा ओलीले पार्टी फुटाएको रिस फेर्नुभयो, बदला लिनुभयो।
तर अहिले पछिल्लो अब पार्टीको चलिरहेको बैठकको निष्कर्ष त आज त्यो आएको छैन भनेर म त सचिवालयमा छैन, स्वयं नेताहरूले भन्नुभएको छ, त्यहाँको वरिष्ठ नेताहरूले। त्यस कारण त्यो पार्टीको भित्रको आन्तरिक विषयमा म यहाँ प्रवेश गर्न चाहिनँ। तपाईँलाई मलाई कहाँ लानुहुन्छ भने
होइन, तपाईँले आज जनतालाई के बताउनु पर्छ रामकुमारी झाँक्रीजी, तपाईँले माधव कुमार नेपाललाई अब नेतृत्व छोड्न पनि आग्रह गर्नुभएको छ,
मैले आग्रह गर्नै पर्दैन। समयक्रममा
नेतृत्व छोड्नुपर्छ।
उहाँ चाहिँ उच्च नैतिकता देखाउने मान्छे हो, त्यसकारण उहाँमाथि यति धेरै कुरा हुँदा उहाँले केही न केही गर्नुपर्ने हुनसक्छ भन्ने हो।
त्यसो भए माधव कुमार नेपाल मरेको सिनु नै हो तपाईँको दृष्टिकोणमा आजको दिनमा, ठ्याक्कै भन्नुहोस् है।
तर तपाईँले यति ठुलो मेन स्ट्रिम टेलिभिजनमा विषयको मेनिपुलेसन गर्न चाहिँ हुँदैन, तपाईँले मेनिपुलेसन गर्न हुँदैन।
होइन, तपाईँले चाहिँ किन भने त फेरि? होइन, तपाईँले मरेको सिनु भनेर किन भने त देशको एकजना मूर्धन्य व्यक्तिलाई, पूर्व प्रधानमन्त्रीलाई?
त्यसकारण सिम्बोलिक हिसाबले पनि के कुरा हो भन्दा यस्तो यस्तो लाक्षणिक कुराहरू राजनीतिमा, अरू ठाउँमा, साहित्यमा सबै ठाउँमा प्रयोग हुन्छ। तर त्यहीँको कुरा गर्नुहुन्छ भने पनि मैले अध्यक्षको बारेमा बोलेर सेन्टेन्स क्लोज गरेर पज गरेर नयाँ सन्दर्भमा यहाँ अरू मान्छे छन्, गनाएका छन्, प्रहरीको खोजीमा छन्, प्रहरीलाई विभिन्न बहानामा शक्तिको प्रयोग गरेर स्किप भएका छन्, हो ती मान्छे राखेर चाहिँ पार्टी बन्दैन, ती चाहिँ गनाएका सिनो हुन्, मरेका सिनो हुन् भनेको कुरा त्यो चाहिँ सत्य हो र त्यो त्यसरी हुँदा पनि हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यसो माधव कुमार नेपाललाई तपाईँले भनेकै हो मरेको सिनु भनेर।
त्यो तपाईँको भाषा हो, मेरो भाषा त सार्वजनिक रूपमा आइसकेको छ। मेरो भाषा के हो, भाषाशास्त्रका मान्छेले अरूले सबैले जान्छ।
तर पार्टीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले आज भन्नुभएको छ रामकुमारी झाँक्रीले अनुशासनहीन काम गर्नुभयो, माधव कुमार नेपाललाई गम्भीर आरोप लगाउनु भयो, उहाँलाई पार्टीले हटाउँछ, निष्कासन गर्छ। र रामकुमारी झाँक्रीले आफ्नो हैसियत बिर्सिनुभयो, माधव कुमार नेपालले उहाँलाई मन्त्री बनाउनु भयो, सांसद बनाउनु भयो र आफ्नै थालमा खाएर के गर्नुभयो रामकुमारी झाँक्रीले? राजेन्द्र पाण्डेको भनाइ
मलाई यो कोही पनि व्यक्तिका बारेमा टिप्पणी गर्न छैन, किनकि मान्छेले आफ्नो स्तर अनुसारको कुरा गर्ने हो र कोही पनि मान्छेको इतिहास के छ भन्ने कुरा हेर्ने हो। यी जति मान्छे आज तपाईँको टेलिभिजनमा आछन्, यिनका पछाडि भयङ्कर काण्डहरू छन्, सहकारीका कुराहरू, व्यक्तिका सम्पत्ति राखेर ल्याएका ऋणहरू, त्यहाँबाट भएका कालो सूचीहरू, यी चिजहरू मान्छेहरूको आउँदै जान्छन्। त्यस कारणले धेरै मान्छेहरू यो लाउरेभन्दा गुन्टा अघि अघि भन्ने कुरा चाहिँ नगरेको राम्रो हुन्छ। यो बारेमा मलाई कोही व्यक्तिका बारेमा टिप्पणी गर्नु छैन। उहाँहरू चाहिँ आफ्नो ठाउँमा मेरो तहगत हिसाबले आफ्नो ठाउँमा मान्ने ठाउँमा मेरो सम्मानित मान्छेहरू हुनुहुन्छ होला।
होइन। रामकुमारी झाँक्रीलाई जनताले पत्याएन भन्नुभएको छ उहाँले। आज राजेन्द्र पाण्डेले चुनाव हार्नुभयो गुल्मीबाट, कहाँले साथ दिँदाखेरि पनि, र रामकुमारी झाँक्रीले उपाध्यक्षमा हार्नुभयो, जयन्ती राईले जित्नुभयो।
ठिक छ, ठिक छ त, सत्य कुरै हो त।
अनि रामकुमारी झाँक्री आज किन पार्टीमा बस्ने भनेर उहाँले प्रश्न गर्नुभएको छ।
त्यस्ता प्रश्नको जवाफ दिनु नै छैन मलाई। ती कुनै प्रश्न, तपाईँको प्रश्न या अरू कोहीका प्रश्नहरू मेरा म त्यो तहका व्यक्तिका सन्दर्भ र प्रश्नहरू दिनुपर्ने, जो उत्तर दिनुपर्ने जरुरी नै छैन। मेरा राजनीतिक, सैद्धान्तिक, मैले गरेका काम, तिनका जवाफ जनताप्रति जहिले दिन्छु।
आज तपाईँ राजेन्द्र पाण्डेको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले भनेको कुरो सुन्नुहोस् है, कोट अनकोट, रामकुमारी झाँक्रीले मन्त्री हुँदाखेरि बिचौलियाहरूसँग के के गर्नुभयो भनेर भन्नुभएको छ।
मलाई हेर्नै आवश्यक छैन। कारबाही गर्नु नि त, कारबाही गरे भन्थ्यो नि त, कारबाही गरे भन्थ्यो नि त, खै त गरेको। अहिले यहाँ तपाईँको टेलिभिजनमा आएर भन्ने कि पार्टीमा भन्ने? गर्नुहोस् न त आज पनि, म त खुला किताब। त्यस्तो त्यो यस्ता त तपाईँले पनि यस्ता कुरामा धेरै नचाहिने कुरा नगर्नु।
होइन, तपाईँकै पार्टीको एकजना नेता होइन राजेन्द्र पाण्डे, वरिष्ठ उपाध्यक्ष होइन?
मैले यो म त्यो व्यक्ति जस्तो त्यस्ता
रामकुमारी झाँक्रीको पोल खोल्छु भन्नुभएको छ उहाँले। शहरी विकास मन्त्रालयमा तपाईँले बस्दाखेरि तपाईँले त्यहाँ सेटिङ गर्नुभएको थियो अरे।
होइन नि, यस्ता यो सेटिङ गर्ने, घुस खाने, अनि त्यसपछि परिपक्व हुने र जान्ने मान्छेहरूले गरेका कामहरू, आफ्ना अनुभवहरू, आफूले गरेका काम र कर्तुतहरू अर्कालाई लाक्षणिक गरेर बनाएका हुन पनि सक्लान्, त्यस्ता मान्छेले लाउलान् पनि। मैले के गरेँ दुनियाँको अगाडि भने, मैले काम गरेको टिमसँग तपाईँले कुरा गर्नु, मलाई यसका बारे जवाफ दिनु पनि छैन। जसले मेरो बारेमा जहाँ आजसम्म कोही मान्छेले चाहिँ चोरले चाहिँ ऊ चोर हो म पनि चोर हो भने जस्तो कुरा गर्छ भने त्यसको जवाफ दिन जरुरी छैन।
तपाईँ बिचौलिया र माफियाको कब्जामा पर्नु भएन मन्त्री हुँदाखेरि।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? योभन्दा अगाडि तपाईँ मन्त्री नै हुँदाखेरि म तपाईँ कहाँ आएर अन्तर्वार्ता दिएको थिएँ, तपाईँले यो प्रश्न गर्नुभयो। अनि आज
तर आज तपाईँमाथि पनि प्रश्न खडा भयो नि त, पार्टीका नेताले भन्न थाले रामकुमारी झाँक्रीको पनि अब विगतको कुराहरू हामी उठाउँछौँ, छोड्दैन माधव नेपाललाई सिनो भन्नेलाई।
कोही खराब मान्छेहरू होइन, कोही खराब मान्छेहरू, कोही भ्रष्ट मान्छेहरू, कोही भ्रष्टाचारका समर्थकहरू, उहाँहरूले बुमऱ्याङ गर्नलाई कोही जेन्युन प्रश्नको जवाफ दिन नसक्ने भएपछि उठाएका सन्दर्भहरूमा मलाई जवाफ दिन पर्ने खासै हुँदैन। अब मलाई परेको दिन चाहिँ मैले जवाफ त दिनु पर्ला, तर त्यस्ता ती प्रश्न के हुन्छन्, ती मोर कानुनी प्रश्न हुनु पर्यो, ती सैद्धान्तिक प्रश्न हुनु पर्यो, मेरो कामसँग सम्बन्धित हुनु पर्यो। कसैले आरोप लाउनको लागि यो बाटामा बसेर कसैले त्यो यस यो ढङ्गले गरेका प्रश्नको जवाफ त म त्यसलाई त्यो प्रश्नको जवाफ न त्यो प्रश्न पनि ठान्दिनँ, जवाफ पनि छैन।
होइन, म व्यक्तिगत कुरा सोध्न चाहन्न, तर आज तपाईँकै पार्टीका एकजना नेताले के भन्नुभएको छ भने तपाईँको बारेमा, रामकुमारी झाँक्रीजी, तपाईँले इमान्दारिताका साथ काम गर्नुभयो होला मन्त्री बन्दाखेरि, तर अहिले तपाईँमाथि धेरै प्रश्नहरू उठेको छ, त्यतिखेर भ्रष्टाचार भएको छ भनेर उहाँहरूले भनेका छन्।
तर कुरा के हो भने, तर तपाईँलाई सुन्नु, तर सुन्नु तपाईँलाई मैले एउटा कुरा भन्छु, तपाईँले मलाई असल मान्छेमाथि जहिले पनि उठ्छ हुन्छ त, छानबिन अख्तियार छ, अख्तियार अरू सरकारका अरू अङ्गहरू छन्, छानबिन त सार्वजनिक पद धारणा गरेका मान्छेहरूमाथि त जहिले हामी छानबिनका लागि खुला किताब हुन् नि, आउनु जसले पढे पनि हुन्छ नि। किन कोही मान्छेले भनिरहनु पर्यो तपाईँको मिडियामा? राज्यका अङ्गै छ, सब थोक छ, छानबिन गरे भइहाल्छ नि, खुला छु नि म त। कोही म जस्तो कोही मान्छेले भन्नुहोस् न नेसनल टेलिभिजनमा आएर, तर म त जहिले म राज्यको कानुन अनुसार शपथ खाएको मान्छे हुँ, मर्यादा अनुसार, संविधान अनुसार, र म राज्यका अङ्गहरूमा सार्वजनिक पद धारणा गरेर काम गरेका मान्छे हुँ। र मैले गरेका कामहरू कानुनी रूपले गलत छन् भने जहिले पनि म बाँचुन्जेल, यहाँ अहिले त अख्तियारले मरेका मान्छेलाई त कानुन मुद्दा लगाएको छ भने बाँचुन्जेल, र म मरिसकेपछि पनि मेरो सन्तानलाई जवाफदेही बनाउने कानुन छ भने जहिले ओपन, रामकुमारी झाँक्री खुला किताबको पाना हो, तपाईँहरू जो कहिले पढ्नुहोस्, जो कहिले लेख्नुहोस्, तर गलत कुरा लेख्नेहरूका पनि हिसाब किताब चाहिँ हुन्छन्।
तर अखिलको अध्यक्ष हुँदाखेरिको रामकुमारी झाँक्री र मन्त्री हुँदाको रामकुमारी झाँक्री र आजको रामकुमारी झाँक्रीमा जीवनशैलीमा आकाश जमिनको फरक छ भनेर तपाईँको पार्टीका नेताले प्रश्न गरे तपाईँमाथि।
ठगहरूले गर्ने प्रश्न होला कि खासमा।
कसरी रामकुमारी झाँक्री अहिले एकदम तामझामको साथ हिँड्नुहुन्छ?
तामझामकै साथ हिँडिरह देखिरह नि त मान्छेले, म कति तामझामको साथ हिँडिरहेको छु। कोही मान्छेलाई डाहा लायो, ईर्ष्या लायो भनी भन्ने कुराका लागि के कुरा गर्नु?
होइन, तपाईँको जीवनशैलीमा आकाश जमिनको फरक छ क्या पहिलाभन्दा अहिले।
अहिले केटाकेटीमा घर्सेर हिँडियो होला, अनि खुट्टाले हिँड्यो होला, उठेर हिँड्यो होला, खाली खुट्टा हिँड्यो होला, लुगा लाएर हिँड्यो होला, जुत्ता लाएर
पहिला खाली खुट्टा, अहिले चाहिँ आलिसान महलमा, पजेरोमा, गाडीमा रामकुमारी झाँक्री।
जुत्ता लाएर हिँड्यो होला, साडी लाइयो होला, कुर्ता लाइयो होला, साडी लाइयो होला, खाली खुट्टा पनि हिँड्यो होला, अनि कोही साथीभाइको गाडी पनि पजेरै चढियो होला, किन पजेरो, जहाजै चढियो होला, हेलिकप्टर चढियो होला, बिजनेस क्लासमै पनि चढियो होला, चढियो होला नि, जीवन हो, किन चढिन्न? तर त्यो जहाज आफ्नै किनेर चढिएन होला, कसले किन्न सक्छ, एलन मस्कको होला, अरूको होला, कोही बिलियनियर्सहरूको होइन। अनि त्यसपछि कोही साथीभाइका गाडी चढियो होला त, किन नचढ्ने? मेरा साथीभाइ छन्, तपाईँकै गाडी चढे होला, चढिन्छ, किनभने पत्ताउँछन् नि त गाडी चढ्नलाई, आउनुहोस् भन्छन्, झरी लायो गाडीमा जाउँ भन्छन् साथीभाइले, त्यो ठिक छ, त्यस्तो त मेरो छ।
तपाईँको आफ्नो सम्पत्ति छैन, गाडी छैन, घर छैन,
त्यो मेरो सम्पत्ति गाडीका त्यो पनि मेरो सम्पत्ति विवरण मैले सरकारलाई बुझाएको छु, मन्त्री हुँदा, सांसद हुँदा। अब त्यो चाहिँ त्यो सरकारले नै भन्लाई सरकार मेरो, तपाईँले मलाई सार्वजनिक मिडियामा सोध्न पाउने अधिकार छैन, मैले मेरो निकायमा भनेको छु, त्यहाँ हुन्छ, म माथि जब प्रश्न हुन्छ त्यहाँ छानबिन हुन्छ, अरू कसैलाई मैले जवाफ दिनु पर्दैन, मेरो गोपनीयताको अधिकार छ।
तर पार्टीले तपाईँलाई सोधिसक्यो नि, आज स्पष्टीकरण मागिसक्यो नि, अब तपाईँ के गर्नुहुन्छ?
केमा मागेछ? मैले त मिडियामा सुनेको होइन, केमा माग्यो त स्पष्टीकरण?
तपाईँले बोलेको कुरामा पार्टीमा अनुशासनहीन काम गरेको कारण, माधव नेपालको विरुद्ध बोलेका कारण,
होइन, यो के अरे यस्तो छ, पार्टीभित्र चाहिँ पार्टीमा पार्टीका सदस्यहरूलाई कुनै विषयमा बोलेको काम गरेको सन्दर्भमा स्पष्टीकरण पार्टीले सोध्न सक्छ, सदस्यहरूले स्पष्टीकरण दिन पर्छ, नदिन पनि सक्छन्, फेरि उनको स्वविवेकीय अधिकार हो। तर मेरो हकमा जे कुरा मिडियामा आएर स्पष्टीकरण दियो, स्पष्टीकरण सोधियो भन्ने हवाला दिएको छ। त्यसको बारेमा आजै सचिवालयको बैठक चलिरहेको बेलामा मैले एक पेजको अध्यक्षलाई ध्यानाकर्षण पत्र दिएर मलाई सोधिएको छैन, यी निराधार कुरा हुन् र मलाई सोध्नुहुन्छ भने पनि म तयारै छु, तर मलाई बैठकमा बोलाएर सोध्नुहुन्छ भने मौखिक रूपमा भन्छु,
तपाईँले भन्नुभयो, बिन्ती पत्र हाल्नुभयो त माधव कुमार नेपाललाई, मैले बैठकमा उपस्थित भएर आफ्नो कुरा राख्न पाऊँ भनेर।
आएर मेरा कुरा भन्छु।
त्यही माधव कुमार नेपाललाई गाली गर्नुभयो, फुल्याउनु भयो, सिनो भन्नुभयो, फेरि त्यही माधव कुमार नेपालमा बिन्ती पत्र चढाउनु भयो रामकुमारीजी।
महोदय, मलाई तपाईँका बारेमा मेरो पार्टी हो, त्यो पार्टीमा अहिलेसम्म त्यो पार्टीमा मैले मेरा कुरा राख्नलाई त्यो म जान पाउने बैठक थिएन, त्यही कारणले त्यो बैठकमा अनुमति लिन बोलाउनु पर्छ, त्यसकारण मेरा कुरा यहाँ राख्न दिनु भने औपचारिक रूपमा मलाई स्पष्टीकरण सोधेका छैनन्। अब व्यक्तिगत हिसाबले कोही मान्छेले कहाँ स्पष्टीकरण सोध्दै हुन्थ्यो, रामकुमारीलाई निकाल्दै हुन्थ्यो भन्ने लाग्छ भने उहाँहरूको सुविधाको लागि मैले के के गरिदिन पर्छ गरौँला।
होइन, पार्टी प्रवक्ताले भन्नुभएको छ, जगन्नाथ खतिवडाले भन्नुभएको छ, उहाँलाई स्पष्टीकरण सोधेको छ पार्टीले, जवाब दिनुपर्छ।
अहिलेसम्म त पार्टीले मलाई कति लिखित या मौखिक स्पष्टीकरणको कुनै पत्र या केही मलाई सोधेको छैन, सोध्नु सक्छ।
होइन, तपाईँले पाउनु भएको छैन होला, तर पार्टीले लिखित रूपमै सोधेको छ अरे रामकुमारी झाँक्रीलाई स्पष्टीकरण।
अब मेरो हातसम्म पुगेको छैन, पुगेको बखत चाहिँ मैले त्यही कुरा
राजेन्द्र पाण्डे पनि भन्नुभएको छ, स्पष्ट रूपमा सोधेका छौँ, उहाँले जवाब दिनै पर्छ। कस्तो जवाब आउँछ त्यसपछि हामी कारवाही गर्छौँ, पार्टीबाट निष्कासन गर्छौँ।
ठिक छ, के फरक पर्छ र उहाँहरूको प्राइभेट कम्पनीमा कोही सदस्यहरू उहाँको उसमा चाहिँ दखल गर्ने सदस्य नराखेकै राम्रो भयो, के फरक पर्दैन। त्यो मलाई यो पार्टीले निकाल्यो, यो पार्टीले, म एउटा गट्सका साथ राजनीतिमा लागेको हुँ होइन, एउटा त्यो समाजको त्यो खराब चरित्रका विरुद्ध लागौँ, यसको विरुद्ध बोले बापत हुने हर प्रकारको सजायको म चाहिँ हाँसी हाँसी स्वीकार गर्छु। म भ्रष्टाचारको विरुद्ध बोल्छु, त्यसमा कसैलाई बित्छ भने त्यो म कारबाही स्वीकार्य छ। म सुशासनको पक्षमा बोल्छु, त्यो कसैलाई बित्छ भने त्यो कुरा म स्वीकार्न तयार छु। म कति कुनै पनि महिलामाथि दुर्व्यवहार गर्ने मान्छेहरूको लाई म सहन सक्दिनँ, ती मान्छेहरूका विरुद्ध बोल्छु, त्यो कसैलाई त्यो गाह्रो हुन्छ भने त्यो पनि म सहन तयार छु। कोही पनि मान्छेले महिलामाथि हिंसा गर्छन्, अरू जाति जनजाति मान्छेको जात भाषा लिङ्ग धर्मका नाममा मान्छेलाई सेभिङ गर्छन्, ती मान्छेहरूका बारेमा म तिनको संरक्षणमा बोल्छु र त्यो बोले बापत मलाई के के कारबाही हुन्छ त्यो पनि भोग्दै जान्छु, किनभने समाज ट्रान्सप्यारेन्ट छ के।
होइन, तपाईँलाई पार्टीले निकाल्यो भने तपाईँसँग विकल्प के छ?
म भ्रष्टाचार
किनभने अब एकीकृत समाजवादीले तपाईँलाई पार्टीमा नराख्ने निर्णय गरिसकेका छ, अनुशासनको कारवाही गर्ने, पार्टीभित्र अनुशासन उल्लङ्घन गर्नुभयो तपाईँले, पार्टीको निष्ठा एकीकृत समाजवादीको।
ठिक छ, निर्णय सुनि ठिक छ, निर्णय भइसके। अब निर्णय भएर मेरो हातमा निर्णयको कागज आइसकेपछि के कुरा गर्ने भन्ने कुराको निर्क्योल चाहिँ त्यति बेलै गर्छु। अहिले त मैले कोही मान्छेले बजारमा बाटामा अब चिया दोकानमा के प्रश्न दिए मलाई थाहा छैन नि त।
होइन, तपाईँ जस्तो मान्छेले त्यही पार्टीमा बस्न सुहाउँछ? अब
अब सुहाउँछ कि सुहाउन्न पनि त्यो समयले देखाउँछ, सुहाउँछ कि सुहाउन्न पनि समयले देखाउँछ, किनभने जति बेला
एकीकृत समाजवादीमा नेतृत्वमाथि तपाईँले कटाक्ष गरिसक्नुभयो, भ्रष्ट भनिसक्नुभयो, माधव कुमार नेपाल नेतृत्व छोड्नुपर्छ भनिसक्नुभयो,
ढिलो चाँडो त त्यस्तो कुरा त्यहाँ ठाउँमा पुग्छ होला भनेको छु।
गनाउने सिनो भनिसक्नुभयो।
त्यसकारण अब समयले देखाउँछ यो कुरा को के हो भन्ने कुरा, म कहाँ रहने भन्ने
त्यसमा तपाईँ विद्रोह गर्ने तयारीमा हुनुहुन्छ, एकीकृत समाजवादी छोड्ने तयारीमा। त्यसैले तपाईँ पार्टीको नेतृत्वमाथि कटाक्ष गर्नुभयो, आक्रमण गर्नुभयो।
होइन। अब त पार्टीको नेतृत्वमाथि कटाक्ष गर्नै परेन, अख्तियारले मुद्दै हालिसक्यो त, अदालतले धरोटीमा छोडिसक्यो, मैले किन कटाक्ष गर्ने? यो त सत्य कुरा हो भन्नुहोस् न तपाईँले, यो सत्य कुरा हो भन्नुहोस्। अरू पार्टीका हाम्रा सदस्यहरूमाथि पनि अख्तियारले मुद्दा हालेछ कतिपयमा, यो सत्य भन्नुहोस्, कटाक्ष होइन। र कतिपय मान्छे डङडङती गनाएका छन्, महिलाहरूमाथि दुर्व्यवहार गरेका प्रश्नहरू आएछन्, हो त्यसलाई चाहिँ ती मान्छेहरू हुन् सिनो, तिनका बारेमा पार्टीले उपचार दिएन, ती अनुशासन आयोगमा मुद्दा हाले, सुनाइ भएन, गुपचुप राखियो, हो ती मान्छेहरूका बारेमा म बोलेको छु। अनि कोही कोही मान्छेले चाहिँ अनाधिकृत ढङ्गले मान्छेसँग लेनदेन गरेका छन्, ठगी गरेका छन्, ती मान्छेका बग्रेल ती उजुरी छन्, हो ती मान्छेका बारेमा म बोलेको छु। त्यो कार्यकर्ता भेलामा पनि बोलेँ। अब बैठकमा, अब बैठक त मेरो त म जाने कमिटीको बैठक हुँदा त्यहाँ पनि बोल्छु स्पष्ट।
स्थायी समितिको बैठकमा तपाईँलाई बोलाउनको लागि नेतृत्व तयार भएन भने के गर्नुहुन्छ?
ठिक छ, त्यसपछि मैले जहाँ बोल्नु पर्ने त्यहाँ बोल्छु।
तपाईँलाई निष्कासन गर्यो, पार्टीले कारवाही गर्यो भने तपाईँसँग विकल्प के छ के भन्नुहोस् न।
अनि होइन, विकल्प पनि त्यति बेला जति बेला आउँछ यस्ता चिज त्यति बेला विकल्प हुन्छ।
आज
संसारमा दुनियाँमा विकल्पविहीन चिज त के छ?
आइसक्यो त, पार्टीले आधिकारिक प्रतिक्रिया दिइसक्यो रामकुमारी झाँक्रीको बारेमा,
आधिकारिक प्रतिक्रिया केही आएको छैन, को को मान्छेलाई के के लाग्छ।
पार्टीका नेताहरूले बोलेको छैन।
हेर्नुहुन्न।
तर को मान्छे कहाँ बोलेको, कुन सन्दर्भमा बोलेको आधारमा त्यो निर्णय बोलेको छ भने आधिकारिक हो, त्यो पनि मलाई त लिखित आउनु पर्यो। को मान्छेले केमा बोल्या होला, पशुपतिनाथमा दर्शन गर्न जाँदा एउटा मान्छेले बोल्या होला, घाटा जाँदा अर्को बोल्या होला, स्वयम्भूनाथ जाँदा अर्को बोल्या होला, अब ती मान्छे चिया पसलमा एउटा बोल्या होला, अनि ती मान्छेले बोलेका कुरा चाहिँ म आधिकारिक मान्दै जाउँ? पार्टीको निर्णय भनेको त पार्टी कमिटीभित्र माइनेट गरेर हुन्छ, त्यसपछि सर्कुलर आउँछ, त्यसपछि पार्टीको निर्णय हो।
होइन कि समाजवादीमा तपाईँ अब नरहने निश्चित भइसकेको छ। तपाईँले एमालेमा जाने, केपी शर्मा ओलीसँग तपाईँको सम्पर्क भइराखेको छ।
कसले भनेको? कसले भनेको? कसले भनेको? कसले भनेको?
राजेन्द्र पाण्डेले
अनि उहाँ त्यसो भन्ने मान्छे को
तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष माधव कुमार नेपाल पछि उहाँको पोजिसन छ, झलनाथ खनाल पछि
हो? त्यो कुरा भएछ भने त्यो कुरा उहाँले तपाईँको टेलिभिजनमा भएको छ भने उहाँका विरुद्ध पनि म पार्टीमा उजुरी हाल्छु।
भन्नुभएको छ, म तपाईँलाई सुनाइदिन्छु।
के आधारमा भन्नुभयो भनेर किन हाल्दिनँ?
राजेन्द्र पाण्डेको विरुद्ध उजुरी हाल्न सक्नुहुन्छ?
म त राजनीतिक प्रश्नको राजनीतिक प्रतिवाद गर्छु। मेरो व्यक्तिगत प्रश्नको सन्दर्भमा उहाँहरूसँग व्यक्तिगत रूपको लडाइँ, कानुनी लडाइँ सबै लड्न तयार छु। के ठान्नु भएको छ?
त्यसो भए अब तपाईँ नेतृत्व विरुद्ध कानुनी उपचार पनि खोज्नुहुन्छ।
नेतृत्व भनेको जो कोही नेतृत्व हुन्छ?
माधव कुमार नेपाल, झलनाथ खनाल, राजेन्द्र पाण्डे, मेटमणि चौधरी, जगन्नाथ खतिवडा, जयन्ती राई,
तपाईँ जो कोही नेतृत्व हुन्छ, जो कोही नेतृत्व हुन्छ तपाईँले भने को नेतृत्व भने? को नेतृत्व भने? जो कोही नेतृत्व हुन्छ मान्न पर्यो नि हामीले। को नेतृत्व भने?
तपाईँको पार्टीमा अहिले नेतृत्व कसले गरिरहेको छ? माधव कुमार नेपालले।
अनि तपाईँले कसका नाम ल्याउनु हो? यी सबै नेतृत्व हुन्छन्?
माधव कुमार नेपाल पछि को तपाईँको पार्टीमा? सेकेन्ड म्यान,
तपाईँले यहाँ पार्टीकै विधान ल्याएर पढ्न लाउनुहोस् न, को को हो भन्ने कुरा।
वरिष्ठ उपाध्यक्ष को? तपाईँलाई थाहा छैन?
मलाई के जरुरी छ?
तपाईँले विधान पढ्नु भएको छैन?
किन पढ्न पर्यो मलाई? मलाई थाहा छँदैछ नि हामीले बनाएको विधान, किन पढ्न पर्यो तपाईँ मिडियामा?
राजेन्द्र पाण्डे उपाध्यक्ष वरिष्ठ हो कि होइन?
कसरी हुनुभएको छ पनि थाहा छ हामीलाई। यस्ता मलाई किन भन्न पर्यो दुनियाँलाई थाहा भएको कुरा?
कसरी हुनुभयो भन्नुहोस् न।
कति 10 महिना अगाडि अधिवेशन भयो होइन हाम्रो, तपाईँले बढाइरहनु भएको छ त। त्यस कारण
जयन्ती राईसँग तपाईँले पनि हारेकै उपाध्यक्षमा,
हारेको हो, सत्य कुरा हो त स्वीकारेकै छु त। कतिचोटि हारे? हारेको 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 हजारचोटि हारेको, हारे हार्छ त मैदानमा लड्ने मान्छे के जित्छ के हार्छ?
अनि चुनाव पनि हार्ने, अनि नेतृत्वमाथि पनि आक्रमण गर्ने, कटाक्ष गर्ने, 5 वर्ष कुरेर बस्न नसक्ने
ए नेतृत्व चुनावमा हारिसकेपछि गलत कुराबारे प्रश्न उठाउन नपाउने छ, त्यही हो तपाईँको कुरा। ए सहनु पर्ने,
नेतृत्वको भनाइ त्यही छ। पार्टीभित्र बसेर पार्टीको नेतृत्वमाथि आक्रमण गर्न मिल्दैन, खुइल्याउन मिल्दैन, गलत कुरा गर्न मिल्दैन। रामकुमारी झाँक्रीले अनुशासनमा बस्नुपर्छ, पार्टीको नीति अनुसार काम गर्नुपर्छ।
खुइलाउन मिल्दैन, सत्य कुरो भन्न मिल्छ। हाम्रो अध्यक्षलाई अख्तियारले मुद्दा हाल्यो भ्रष्टाचारमा, समस्या भयो। हाम्रा सदस्यहरूलाई अख्तियारले मुद्दा हाल्यो, समस्या भयो। हाम्रा सदस्यहरू पुलिससँग भागी भागी हिँडेका छन्, समस्या भयो। हाम्रा केही मान्छेहरू सहकारी ठगीमा पर्नेवाला छन्, आयो। हाम्रा सदस्यहरू कतिपयले चाहिँ के अरे अस्पताल बनाउँछु आदि इत्यादि भनेर व्यक्तिका जग्गाहरू ल्याएर ब्याङ्कमा राखेर चिल्लीबिल्ली पारेका छन्, त्यसका उजुरीहरू छन्, त्यो समस्या आयो। कतिपय मान्छेले महिलालाई दुरुपयोग गरेर फिल्मसम्म बनाएका छन्, ती समस्या आयो। त्यस्ता समस्याहरूका बारे आएको भएर पार्टीभित्र धेरै समस्या छ भन्ने कुरा बोलेको कुरा सत्य हो। र यस्तो समस्यामा नदेखा गरेर हामीले कार्पेटमुनि धुलो चापेर हिँड्न चाहन्छौँ, हिँड्न खोजिरहेछौँ भने पार्टी अगाडि बढ्दैन भन्ने कुरा भने हो मैले।
अनि तपाईँले भन्नुभयो, अब तपाईँलाई पार्टीले स्पष्टीकरण सोधिसकेको छ, जवाब दिनुहुन्छ?
अब तपाईँलाई यसमा यस यस होइन, यसका बारे तपाईँको भनाइ के छ?
जवाब दिनुहुन्छ? होइन, जवाब दिनुहुन्छ तपाईँ?
तपाईँको भनाइ के छ यसमा? मैले यो भने, अब के फाँसीमा झुन्डिनु पर्ने, देश निकाला गरिनु पर्ने म
होइन, पार्टीले तपाईँलाई कारवाही गर्ने निश्चित भइसक्यो।
होइन? सुन्नु सुन्नु, तपाईँ ऋषि धमलाले तपाईँको टेलिभिजनमा भन्नुहोस्, मैले पार्टीभित्रका यी खराबीका बारेमा प्रश्न गर्दै गर्दा म देश निकाला गरिनु पर्ने, फाँसीमा
होइन, पार्टीले तपाईँलाई निकाल्ने क्या स्पष्टीकरण सोधिसक्यो।
झुन्डिनु पर्ने, फाँसीमा झुन्डिनु पर्ने, देश निकाला हुनुपर्ने, नागरिकता खसिनु पर्ने, यही हो? तपाईँले यही बनाउन खोज्दै हुनुहुन्छ?
होइन, पार्टी नेतृत्वमाथि तपाईँले आक्रमण गरिसकेपछि पार्टीले तपाईँलाई नछोड्नु भयो क्या, कारवाही गर्नुभयो, एक्सन गर्नुभयो, निष्कासन गर्नुभयो।
एक्सन गर्यो भने जति बेला एक्सन गर्छ त्यति बेला के को के उपचार खोज्ने म खोज्छु नि त। तपाईँले यहाँ मसँग नचाहिने ढङ्गको गफ गरेर हुन्छ टेलिभिजनमा?
होइन, तपाईँ पार्टी नेतृत्वसँग भिड्न सक्नुहुन्छ पार्टीभित्र बसेर?
तपाईँलाई भिड्छु कि भिड्दिनँ यहाँ किन भन्नु पर्यो?
होइन, पार्टीले तपाईँलाई कारवाही गर्यो भने तपाईँसँग के छ विकल्प
तपाईँलाई विकल्प किन दिनु पर्यो यहाँ?
भन्नुहोस् न जनतालाई।
किन दिने? तपाईँ जनता हो र?
है, तपाईँले माधव कुमार नेपाललाई अध्यक्ष बनाउनु भएको होइन पार्टी फुटाएर, त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्न?
अनि त्यो कुरा त तपाईँले कति हजार पटक त्यो कुरा भनिरहनुपर्छ भन्नुहोस् न त। कति हजार पटक भन्ने भनेपछि हुन्छ, स्थापितै छ।
तपाईँ मन्त्री बनेकै होइन माधव कुमार नेपालको आशीर्वाद प्राप्त गरेर?
कति हजार पटक भन्नुहुन्छ, कति हजार पटक भन्नुहुन्छ भनिरहनु नि त।
तपाईँलाई माधव कुमार नेपालले समानुपातिकमा सांसद बनाएको होइन?
माधव नेपालले बनाएको हो अथवा ऋषि धमलाले बनाएको हो? म त्यहाँ बाटामा तल घाँस काट्दै थिएँ, त्यहाँबाट ल्याएको हो। यो आन्दोलनमा हाम्रो योगदान छैन, यो पार्टी बनाउन हाम्रो योगदान छैन।
कोही मान्छेले बनाएको हो? तपाईँ यो भाष्य प्रयोग गर्ने कसले बनाएको?
होइन, तपाईँको पार्टीका नेताहरूले के भनेका छन् भन्दाखेरि रामकुमारी झाँक्रीले आन्दोलनमा
तपाईँ भन्नुहुन्छ म चाहिँ कहीँ थिइनँ, सिनमा थिइनँ, आन्दोलनमा थिइनँ, मैले परिवर्तनका लागि लगेका थिएन, अनि यो भएर तिमीले बनाएको हो।
अखिलको अध्यक्ष हुँदाखेरि केही भूमिका निर्वाह गर्नुभयो, त्यसको ब्याज खान खोजिरहनु भएको छ, त्यो असम्भव छ पार्टीभित्र।
के हो त्यो? कसले बनाएको? तपाईँले प्याटर्न राइट गर्ने सांसद कसैको पेबा हो? कोही व्यक्तिले खल्तीबाट दिने हो? मन्त्री कोही व्यक्तिले पेबाबाट खल्तीबाट दिने हो? कसैको दान दातव्य हो? सङ्घर्षले मान्छेले जिम्मेवारी प्राप्त गरे होइन? तपाईँले यस्ता नचाहिने भाषा प्रयोग गर्ने,
होइन, तपाईँले सङ्घर्ष गर्नुभयो होला, तर अहिले एकीकृत समाजवादीले तपाईँलाई त्यो मान्यता दिएको छैन,
तपाईँलाई के को चिन्ता छ त? नदिए भने जहाँ दिन्न त्यहाँ लड्छु नि त।
स्वीकारेको छैन तपाईँको योगदान।
तपाईँ मेरो योगदान कसैले स्वीकारोस् या नस्वीकारोस्, तर मैले योगदान गर्न छोड्ने, म भाग्ने भन्ने सन्दर्भ आउँछ? चाहिने कुरा गर्नुपर्छ। तपाईँको टेलिभिजनको यो तरिका ठिक छैन।
होइन रामकुमारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँ एमालेमा जाने कि नजाने
तपाईँलाई यो जरुरी,
ठ्याक्क भन्नुहोस् आज, कि तपाईँ नयाँ पार्टी खोल्ने?
तपाईँ यस्तो गलत प्रश्न, गलत सन्दर्भ, एउटा विषय र अर्को कुरामा विषयान्तर गरेर जे गर्दै हुनुहुन्छ, तपाईँ पनि यो समाजलाई भाँड्ने, पत्रकारिताको नाममा गलत गर्ने मान्छे हो तपाईँ।
होइन रामकुमारी झाँक्रीजी, आज तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, तपाईँ एकीकृत समाजवादीमा रहने कि एमालेमा जाने कि अर्को नयाँ पार्टी खोल्ने, ठ्याक्कै भन्नुहोस्, विकल्प के छ?
तपाईँलाई यो कुरा किन जरुरी छ भन्न म समयभन्दा अगाडि म तपाईँलाई किन दिने त्यो कुरा? तपाईँ को हो र दिने?
होइन, तपाईँले जनतालाई बताउनु पर्यो, जनता जान्न चाहन्छ तपाईँको आगामी यात्रा, राजनीतिक भूमिका।
तपाईँ को हो? तपाईँ को हो? तपाईँ जनता हो? तपाईँ जनता हो? तपाईँको अगाडि बस्दै गर्दा तपाईँलाई दिनुपर्ने? दिने ठाउँमा दिन्छु।
होइन, तपाईँले जवाब त दिनु पर्यो रामकुमारीजी, तपाईँले भन्नु पर्यो कि त म एकीकृत समाजवादीमा सङ्घर्ष गर्छु, नेतृत्वको विरुद्ध म लाग्छु, बस्छु,
तपाईँलाई किन दिने? तपाईँलाई किन भन्ने? तपाईँलाई किन भन्ने? तपाईँको अगाडि शपथ खानुपर्ने हो?
कारबाही गरे पनि म त्यही पार्टीमा बस्छु, आत्मसमर्पण गर्छु भन्नुहोस् न।
तपाईँलाई किन भन्ने? तपाईँलाई किन भन्ने? तपाईँलाई किन भन्ने?
तपाईँ त्यसो भए पार्टीले निष्कासन गर्यो भने पनि चुप लागेर बस्नुहुन्छ। अब
त्यो तपाईँलाई कुनै जवाफ दिन जरुरी, राइट टु साइलेन्स। तपाईँको मिडियामा माइक अफ गरे पनि गर्नुहोस्, तपाईँलाई यी कुनै प्रश्न सन्दर्भको जवाफ दिन, तपाईँका प्रश्न मैले आजको दिनमा जवाफ दिन लायक छैनन्।
त्यसो भए एमाले पनि नजाने।
त्यही कारणले मैले प्री सेन्सरसिप तपाईँसँग माग्नु पर्थ्यो, त्यो गल्ती गरेँ।
होइन, तपाईँले भन्नुपर्छ क्या जनतालाई। रामकुमारजी, तपाईँ स्पष्ट बोल्ने वक्ता हो, आज तपाईँले जनतालाई भन्नुपर्छ एकीकृत समाजवादीमा रहन्छु कि रहन्न भन्ने कुरा तपाईँले आज भन्नु पर्दैन।
मैले प्री सेन्सरसिप, तपाईँले मलाई के प्रश्न सोध्नुहुन्छ, म के विषयमा जवाफ बोल्छु भन्ने कुरा तपाईँसँग मैले भन्नु पर्थ्यो, भन्न पर्दैन तपाईँलाई भन्न पर्दैन।
नबोल्ने तपाईँ, प्रतिक्रिया नदिने।
नदिने के गर्नुहुन्छ? नदिने,
त्यसो भए माधव कुमार नेपाललाई तपाईँ अध्यक्ष मानेर त्यही पार्टी बस्ने फेरि पनि।
नदिने। तपाईँलाई कुनै जवाफ दिनै जरुरी छैन। छलफल चलाउनुहोस् न अरू विषयमा। यस्ता
त्यसो भए भ्रष्टाचार विरोधी अभियानमा अब तपाईँ कसरी नेतृत्व गर्दै हुनुहुन्छ ल भन्नुहोस्,
त्यो पनि तपाईँलाई जरुरी नै छैन। जुन बेला सडकमा आम्ने सामने
भन्नुहोस्। हाम्रो देशमा भ्रष्टाचार आज महारोग भइसक्यो रामकुमारजी,
महारोग भयो त तपाईँलाई थाहा रहेछ त। अनि मलाई यहाँ कुरा गर्ने बेलामा त भ्रष्टाचार गर्ने मान्छेलाई आरोप लाइस भन्दै हुनुहुन्छ त, थाहा रहेछ त।
जताततै भ्रष्टाचार,
छलफल चलाउनुहोस्, तपाईँले
भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ।
गर्नुहोस् न त। तपाईँ
तपाईँ गर्न सक्नुहुन्न, तपाईँ नेतृत्व गर्नुहुन्न,
मैले गर्ने हो र कारबाही सरकारले गर्ने हो, अदालतले गर्ने हो, नै चलाइरहेछ, हाम्रो पार्टीले नै चलाएको छ।
होइन एउटा अभियान चलाउन सक्नुहुन्न। हाम्रो भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्नुहुन्न,
सुशासन र भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा हाम्रो पार्टीले नै अभियान चलाएको छ। त्यसमा म त्यसको सदस्य भए बापत सहभागी नै छु।
सहभागी हुनुहुन्छ, तर नेतृत्व नै भ्रष्टाचारमा चुल्लुमा डुब्यो नि त।
कुन नेता किन डुब्यो त? तपाईँ नै जवाफ दिनुहोस्, हो कि होइन भनेर। तपाईँ नै न्याय निरूपण गर्नुहोस्, तपाईँ नै अभियोजन गर्नुहोस्, तपाईँ नै पार्टीको सबै न्याय निरूपण गर्नुहोस्।
देशमा आज राजनीतिक नेतृत्व किन असक्षम भयो मलाई बताउनुहोस् त।
किन असफल भयो तपाईँ जवाफ दिनुहोस् न त।
अनि तपाईँ भन्नुहोस् न।
मलाई यो कुनै सन्दर्भमा बोल्न पनि तपाईँसँग मलाई इच्छा भएन। अब एउटा प्रश्नमा र्याइँ र्याइँ जनताको कठघरामा त निर्वाचन क्षेत्रमा जाँदा छु, रत्नपारमा जाँदा छु, तपाईँको मिडियामा नन सिग्निफिकेन्ट कुरामा ल्याएर मान्छेलाई जुन उत्तेजित पारेर जे पाइ त्यही भन्न लगाएर
होइन, तपाईँ जनताको कठघरा हुनुहुन्छ क्या, स्पष्ट रूपमा जनतालाई आफ्नो कुरा राख्नुहोस् क्या। तपाईँ भनिरहनु भएको छ म एक्लै भ्रष्टाचारको बारेमा, पार्टी नेतृत्वको बारेमा बोल्छु भन्नुभएको छ नि तपाईँले एक्लै।
म मेरो प्लेटफर्मबाट राख्छु। अब काहीँ भनेको छैन त, म भनेको छु तपाईँलाई? कहिले भने? पार्टी नेतृत्वको बारेमा बोल्छु भनेर कहिले भने? नेतृत्व विरुद्ध बोल्छु भने तपाईँलाई कहिले भने? कहिले भने तपाईँलाई?
तपाईँले भने होइन भने नेतृत्व चुक्यो, पार्टी सङ्कटमा पर्यो,
कहिले भने? चुक्यो भन्नु, समस्या छ भन्नु, त्यसका विरुद्धमा जाउँ भन्नु एउटै हो, एउटै कुरा हो।
अर्ली महाधिवेशन गर्नुपर्छ, पार्टी बचाउनुपर्छ भन्ने तपाईँ होइन।
पार्टी बचाउन भन्छु भन्नु र नेतृत्वका विरुद्ध म लाग्छु भन्ने कुरा एउटै हो।
त्यसमा एकीकृत समाजवादीलाई कसरी बचाउन सक्नुहुन्छ आजको दिनमा भन्नुहोस् त। अब
यत्रो पार्टीका नेता छन्, आएर दिनभरि तपाईँको टेलिभिजनमा बोलेर बचाउने कुरा गरिसक्नु भएन र?
उहाँले त भनिसक्नुभयो अब पार्टी पुनर्गठन गर्ने, नयाँ ढङ्गले लिएर जाने, त्यसमा तपाईँको भूमिका के रहन्छ?
ठिक छ त। जति त्यति बेला भूमिका जे आवश्यक हुन्छ त्यही रहन्छ।
त्यसमा तपाईँ एमालेमा नजाने
तपाईँले कहाँ जाने के जाने भन्ने कुराको आज मेरो ठेक्का लिनुहुन्छ?
होइन, तपाईँले जनतालाई भन्नु पर्दैन, तपाईँ राजनीति गर्नुहुन्न कि तपाईँ चुप लागेर बस्नुहुन्छ?
ठेक्का लिनुहुन्छ मेरो? मेरो ठेक्का लिने मान्छे हो तपाईँ?
अब
होइन, मेरो ठेक्का लिने मान्छे हो तपाईँ? मेरो हर चिजको म के बोल्छु, के काम गर्छु, कस्तो राजनीति गर्छु भन्ने मेरा बारेमा तपाईँ ठेक्का लिने मान्छे हो?
तपाईँको बारेमा जनताले छ नि के भनिराखेका छन् भन्दाखेरि रामकुमारी झाँक्रीले पार्टीमा भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभयो, उहाँ कारबाहीमा पर्नुहुन्छ, पार्टीले निष्कासन गर्छ। अब तपाईँ कस्तो तयारीमा हुनुहुन्छ, तपाईँको रणनीति के छ भन्नुहोस् त जनतालाई।
मेरो रणनीति यहाँ मिडियामा आएर भन्ने हो र मैले तपाईँलाई? मेरो रणनीति त म आफ्नो ठाउँमा भन्छु नि, रणनीति बनाउने कार्यान्वयन गर्ने कुरा यहाँ तपाईँलाई भन्ने हो र? भन्न आवश्यकै छैन। कुनै पनि व्यक्तिबारे
त्यसो पार्टीका नेताहरूको बारेमा तपाईँ केही पनि नबोल्ने अब।
तपाईँसँग कम्तीमा गलत मान्छेहरू, गलत प्रवृत्तिहरू, गलत पात्रहरू कोट गरेर चाहिँ म बोल्दिनँ।
त्यसमा तपाईँ अहिलेको नेताहरूको बारे, राजेन्द्र पाण्डेको बारेमा, मेटमणि चौधरीको बारेमा नबोल्ने।
तपाईँले मेरा अगाडि कसैको पनि नाम नलिनुहोस्, तपाईँले मेरा अगाडि कसैको नाम नलिनुहोस्, त्यो लिनु जरुरी नै छैन। अब यही कुरा चाहिँ तपाईँले नाम लिने, मेरो अनुहार देखाएर तपाईँहरू त त्यही प्रमाण लाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू।
त्यसो भए एकीकृत समाजवादी पार्टी अब विघटनको सङ्घारमा पुगेकै हो त?
तपाईँले यति धेरै वरिष्ठ नेता कस कसको अन्तर्वार्ता ल्याएँ उहाँ ल्याएँ भन्दै हुनुहुन्छ त, उहाँहरूले भन्नुभयो होला त के गर्ने? तपाईँ अब्जर्भर, तपाईँ मिडियाकर्मी, तपाईँलाई थाहा होला त के विघटन हुन्छ, के भएको, के भन्दै हुनुहुन्थ्यो नेताहरूले, भन्नुहोस् न त। मलाई कहिले निकाल्ने रे अनि कहिले स्पष्टीकरण सोध्ने रे,
तपाईँलाई पार्टीले पर्सिसम्म निकाल्ने, निष्कासन गर्ने रे पर्सि समयमा।
कहिलेसम्म रे, कस्तो प्रक्रियाबाट मलाई झुन्डाएर, आँखा झिकेर, कान घोचेर, आगो लाएर, जिउँदै घोचेर कसरी मार्ने रे, निकाल्ने रे, सोध्नु भएको छ उहाँहरूलाई? कसरी गर्नुहुन्छ रे? देश निकाला गरेर, चारपाटा मुडेर मैले जे अभियान चलाइरहेको छु त्यसो कसरी गर्नुहुन्छ अरे त्यो सोधिदिनुहोस्। तपाईँले को को तपाईँले हाम्रो पार्टीका नेता भनेर तपाईँहरूले उहाँहरूको बारेमा तपाईँले जिम्मा ल्याएर मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, हो ती मान्छेहरूले तपाईँलाई निकाल्दैछौँ भनेर जो जसले भन्नुभयो नि, हो तिनलाई सोधेर जनतालाई भनिदिनुहोस् कि रामकुमारीलाई कसरी निकाल्नुहुन्छ, घोचेर निकाल्नुहुन्छ कि, रेटेर निकाल्नुहुन्छ कि, पोलेर निकाल्नुहुन्छ कि, पेट्रोल खनाएर जलाएर निकाल्नुहुन्छ कि, नागरिकता खोसेर निकाल्नुहुन्छ कि, देश निकाला गर्नुहुन्छ कि, के गर्नुहुन्छ भनेर त्यो प्रश्न सोधिदिनुहोस् न।
म सोध्छु झलनाथ खनाललाई, माधव नेपाललाई, राजेन्द्र पाण्डेलाई म सोध्छु, मेरो प्रश्न कहाँनिर भन्दाखेरि
जो प्रश्न रामकुमारी झाँक्रीले जुन सन्दर्भ आजको समकालीन राजनीतिमा राजनीतिक दल र त्यत्र तिनका नेतामाथि केही प्रश्नहरू, केही सन्दर्भ उठेका छन्, त्यसका बारेमा कुरा गरे बापत रामकुमारी झाँक्रीलाई देश निकाला गर्ने हो, नागरिकता खोज्ने हो, पासपोर्ट खोज्ने हो भनी पनि म तयार छु।
होइन, तपाईँ तयार हुनुहुन्छ, तर पार्टी नेतृत्वले राम्रो मान्छेलाई राख्दैन क्या हाम्रो देशमा।
तपाईँ राम्रो र नराम्रो कुरा पनि त तपाईँको पेरिमिटर्समा होला, उनीहरूको पेरिमिटर, उहाँहरूको हो, उहाँहरूको पेरिमिटर्समा होला नि, उहाँहरूले बनाएको मापनभित्र कसरी भन्न सक्नुहुन्छ?
तपाईँको आलोचना गर्नमै उनीहरू अहिले समय खेर फालिरहेछन् त।
ठिकै छ त।
रामकुमारी झाँक्रीले गल्ती गर्नुभयो, पार्टीको हित विपरीत बोल्नुभयो।
जुन मान्छेले बोलेको कुराको अर्थ हुन्छ त्यसैको आलोचना हुन्छ। जुन मान्छेले बोलेको कुराको अर्थ हुन्छ त्यसका माथि जसका हितका विरुद्धमा छ। आज मैले एउटा कुरा यहाँनिर तपाईँलाई सविस्तार के भन्न चाहन्छु भने, माधव कमरेडलाई मुद्दा लगाइसके पछाडि हाम्रो पार्टीको अध्यक्षलाई त्यसपछि माधव कमरेडसँग नाजायज लाभ लिनको लागि लाभ लिइरहेकाहरूले उहाँलाई सिरानी हालेर या सिरानी नहालेर जसले लाभ लिइरहेछन् र त्यो लाभ लिनको लागि उनीहरू उद्धत छन्, ती मान्छेहरूको बेहितमा मैले एकैचोटि कुरा गरेको छु, जसले गर्दा उनीहरू मेरो आक्रमणमा आइरहेछन्। जो माधव नेपालको जिउमा किर्ना जस्तै टाँसिएर उहाँलाई दोहन गरेर लुछेर चुसेर खाइरहेका छन्, तिनी मान्छेले आज अझै पनि अध्यक्षलाई खुइलाउने, अझै पनि उहाँलाई चाहिँ त्यहाँ राख्ने र दोहन गर्ने ठाउँमा छन्। त्यसकारण उहाँको शक्ति र सामर्थ्यको दोहन गरेर जसले लाभ लिए जो चाहिँ किर्ना जस्तै मोटाए, ढाडिएका जस्तोहरू खसेर गए, नढाडिएकाहरू आज पनि पार्टी अध्यक्षको जिउमा छन्। माधव कौडको यो त 66 सालको पतञ्जलि प्रकरण हो, उहाँ अध्यक्ष प्रधानमन्त्री भएका बेला त्यति बेला उहाँको जिउमा टाँसिएका किर्नाहरू को को थिए हिसाब गर्नुहोस्, र ती किर्नाहरू बिचैमा ढाडिएर झरे। अब नयाँ किर्नाहरू जिउमा टाँसिएका छन् र ती किर्नाहरू माधव कमरेडलाई सिरानी हालेर खुइलाएर उहाँबाट रगत आउन्जेलसम्म चुसेर अनि आफू ढाडिएर झर्नको लागि आज यो मैले बोलेका कुराहरूलाई अतिरञ्जनापूर्ण गरेर मिडियामा लएर अनि त्यसपछि म र रामकुमारी भर्सेस माधव नेपाल भन्ने खडा गरेर अनि त्यसपछि उनीहरूले यो एउटा भाष्य खडा गरेर अनि उहाँसँग अझै लुच्नलाई, उहाँको रगत चुस्नलाई अझै उहाँहरूले यो कुराको मेनिपुलेसन गरेका छन्। त्यसकारण के हो भने मैले भनेको जेन्युन कुरा भनेको कुरा, कार्यकर्ता भेलामा भनेको कुरा के हो भने समस्या त आयो, सत्य कुरा हो, समाधान पनि छ, तर समाधानका सन्दर्भमा तर उहाँको मात्रै होइन, अरू गनाएकाहरू, अरू सिनोहरूका बारेमा पनि विगत लामो समयदेखि कुरा उठेको छ। पार्टीमा गुपचुप पारिएको छ, पार्टीमा उजुरी परेको छ, उजुरीको इन्टरटेन गरिएको छैन, ती मान्छेका बारेमा पनि कुरा हुन्छ र नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्न पर्छ भनिएको कुरा छ। र यो विषयलाई लगेर अध्यक्षलाई सिनो भने
अहिले त किता काट माधव कुमार नेपाल र रामकुमारी झाँक्री वार पारमा।
सुन्नुहोस्, अब होइन सुन्नुहोस्, अनि यसैलाई उहाँहरूले के भन्नुभएको छ भने सिनो भन्यो, मरेको सिनो भन्यो, अध्यक्षलाई भन्यो भनेर जो किर्नाहरू हुन्, जो जुकाहरू हुन्, माधव कौडको जिउमा टाँसिएर ढाडिन चाहन्छन्, तिनीहरूले अझै अध्यक्षलाई बदनाम गरिरहेछन्। त्यो म बुटोलमा बोलेको त्यो स्टेटमेन्ट आज पनि सुन्नुहोस्, समस्या आयो, समाधान छ, हामी नयाँ ढङ्गले जाउँ, पच पूर्णविराम। अरू मान्छेहरूका बारेमा पनि आएछ र यस्ता मान्छेहरू जो आज यहीँ छन् आँखा अगाडि, त्यहाँ मैले भनेको आँखा अगाडि त भनेको छैन, यहीँ छन् ती मान्छेहरू आज पनि दलदलमा छन्। हो, त्यस्ता मान्छेहरूले पनि पार्टी बन्दैन भन्ने कुरा चाहिँ त्यति बेला भनेका सन्दर्भलाई डाइभर्ट गरेर अध्यक्षको सहानुभूति लिन, मेनिपुलेसन गर्न उहाँहरू जे लागिरहनु भएको छ त्यो चाहिँ म मेरो पार्टीको अध्यक्ष, म उहाँलाई पार्टीमा राजनीतिमा व्यक्तिगत हिसाबले त कसले कसलाई साथ सहयोग दिने कुरा छ, राजनीतिमा उहाँसँग राजनीतिक यात्रामा जहाँसम्म भइयो, जहिलेदेखि भइयो, कहिलेदेखि भइएन, ती इतिहासका केही न केही हाम्रा विरासत छन्। तर मेरो आज पनि मुद्दा नलाग्नु पर्ने थियो, दुःखद कुरा हो। मेरो सम्मान र सहानुभूति अध्यक्षप्रति आज पनि उत्तिकै छ, तर अध्यक्षलाई बदनाम गरेर, अध्यक्षलाई सिम्बोलिक हिसाबले ठडाएर किर्नाहरूले, जुकाहरूले उहाँलाई त्यो देखाएर लुच्नको लागि जे गरिरहेछन् त्यो कुराबाट चाहिँ कमरेड अध्यक्ष चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा मात्रै हो मेरो कुरा। त्यसकारण यो अहिले मेरो विरुद्ध जो लाग्दैछ अध्यक्षलाई उभ्याएर उहाँको जिउमा चुस्न बसेका किर्नाहरू, जुकाहरू सिम्बोलिक हिसाबले मैले ती जुका र किर्नाहरूले चाहिँ आएर अहिले चाहिँ अतिरञ्जनापूर्ण कुरा गरिरहेछन्। अब यस्तो हुँदा अब के हुन्छ भन्ने कुरा समयले देखाउँछ, आजै मैले भन्ने कुरा भएन।
तपाईँ केन्द्रीय समितिको बैठकमा पनि जानुहोला, स्थायी समितिको बैठकमा पनि जानुहोला, सचिवालयको बैठकमा तपाईँ आज जानुभयो तर बैठक आज भएन, स्थगन भयो।
अब तपाईँले भन्नुहोस्, अब तपाईँले भनेको कुरा के छ भन्दा पार्टीभित्रको कुरा केही पार्टीभित्रको आन्तरिक कुरा हुन्छ, केही बाह्य कुरा हुन्छ। जति बेलासम्म आन्तरिक कुरा हुन्छ पार्टीभित्रै कुरा गरिन्छ, जति बेला पार्टीभन्दा बाहिरको विषय बन्छ म सार्वजनिक रूपमा बोल्छु। आज म पार्टीको भित्रको आन्तरिक कुरा सार्वजनिक रूपमा बोल्ने कुरा पनि भएन। र दोस्रो कुरा, मिडियामा आएर केही मान्छेहरू पदाधिकारीज्यूहरूले हवला दिँदै कारवाही गर्छु, स्पष्टीकरण सोध्छु आदि इत्यादि गर्छु भन्नुभएको छ। त्यो राजनीतिक प्रश्न, राजनीतिक सन्दर्भको कुरा गर्नुभएको छ भने मेरो लागि स्वीकार्य छ। जो उहाँले व्यक्तिगत हिसाबले गर्नुभएको छ, लान्छनालाई हिसाबले लाउने हिसाबले गर्नुभएको छ, चरित्र हत्या गर्ने हिसाबले गर्नुभएको छ भने त्यसको म डटेर प्रतिवाद, सामना र ती उहाँका विरुद्ध मैले जे सम्भव उपचार खोज्छु त्यसको विरुद्ध। अब रह्यो तपाईँले सोध्नुभयो, अघि नै सोध्नु भएको छ पार्टीमा के गर्नुहुन्छ, पार्टीमा के गर्नुहुन्छ, पहिला पार्टीले के गर्छ, त्यसपछि मैले के गर्ने निर्धारण हुन्छ। मैले के गर्दा मैले मात्रै के गर्छु कि अरू साथीहरूले के गर्छन् त्यो कुरा व्यक्तिगत हुन्छ कि सामूहिक हुन्छ, त्यो कुरा चाहिँ समयले देखाउँछ।
सामूहिक विद्रोह पनि हुनसक्छ, तपाईँलाई कारवाही गर्यो भने, पार्टीले निष्कासन गर्यो
आज मैले भन्न पर्ने कुरा भएन। र म यति बेला त
होइन। स्पष्टीकरण तपाईँलाई आधिकारिक रूपमा पत्र पाउनु भएको छैन?
छैन। मैले आज बिहान उठेर तपाईँको रेडियो सुनिन्छ, अरू अरू विभिन्न खालको रेडियोहरू सुन्दाखेरि मेन समाचार सबैले त्यही बजाएको भएर मैले कमरेड सोम पाण्डेलाई फोन गरेर मेरो हातमा आएको छैन, मलाई त दिनुभएको छैन, रुखामा टाँस्नुभयो कि होइन, चौतारोमा टाँस्नुभयो कि नजिकको प्रहरी कार्यालयमा जानुभयो कि टाँसिदिनु भयो कि मेरो कोही आफन्तलाई बुझाइदिनु भयो कि अथवा मलाई फरार अभियुक्त भनेर तपाईँहरूले फरमान जारी गर्नुभयो कि के हो कुरा भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले मैले पनि सुनेको, सोम पाण्डे कमरेडलाई मैले उद्धृत गरेको, पार्टीको सचिव पनि हो, मेरो नेता पनि हो। अनि त्यसपछि उहाँले त्यो मैले उहाँलाई आज बिहान फोन गरेर सोधेँ। अनि त्यो सोधिसकेपछि उहाँले के भन्नुभयो भने मैले पनि अनुशासन आयोगले हामीले स्पष्टीकरण सोध्यौँ भनेर भनेको सुनेको आधारमा भनेको छु, तर मैले पनि आधिकारिक मलाई थाहा छैन भनेर मलाई पनि भन्नुभयो। अब अनुशासन आयोगले के गर्यो, कहाँ गयो, कहाँ त्रासे भन्ने कुरा चाहिँ अनुशासन आयोगले मलाई फरार अभियुक्त फरार भनेर पो उहाँहरूलाई पार्टीमा रिपोर्ट गरेको छ कि मेरो घरको वरिपरिको चौकिल्लाभित्र कतै गोबरले टाँस्या छ कि नजिकको प्रहरी चौकीमा बुझाइदिया छ कि, अब मेरो स्पष्टीकरण कहाँ छ त? भित्तामा कतै चौतारोमा टाँस्या छ कि? यो कानुनी व्यवस्था छ फेरि, किनभने हाम्रो चाहिँ यो भर्खरै मात्रै प्रयोग गरेको निर्वाचनको खर्च चाहिँ अडिट गरेर निर्वाचन कार्यालयमा बुझाउने अनि पब्लिक जानकारीको लागि नजिक कि पब्लिक हेरिङ गर्ने नत्र चौतारोमा टाँस्ने पनि छ कि हो, सोसल मिडियामा दिएको पनि मान्ने हुन्छ, भर्चुअल प्लेटफर्ममा राखे पनि उहाँहरूले त्यसो पो गर्नुभएको छ कि अहिलेसम्म मेरो औपचारिक जानकारीमा नआएको विषय र उहाँहरूले मैले कान फुट्ने गरी बाहिर बाहिर सुनेको विषय भएको भएर मैले आज के गरेँ, मैले पार्टी कार्यालयमा गएर के कुरा भने भने म बुटोलमा बोलिसकेपछि यसका क्रिया प्रतिक्रियाहरू धेरै आए, त्यसका बारेमा व्यक्तिगत लान्छनादेखि सबै कुरा पनि भएका छन्।
आज तपाईँ पार्टी कार्यालय पुग्नुभयो नि त,
पार्टीले 15 गते एउटा निर्देशन जस्तो पनि महासचिवको नामबाट जारी गरेको पछि मैले यसको क्रिया प्रतिक्रिया दिन आवश्यक ठानिनँ, किनभने म सहभागी हुने बैठकमा मेरो कुराको स्पष्टीकरण दिउँला भनेर। अनि त्यो बैठक चाहिँ अब त्यसपछि एकदमै धेरै यो त त्यतिन्जेल त पार्टीलाई, नेतृत्वलाई र स्वयं मलाई पनि यो यति बेरसम्म त धेरै क्षति हुने अवस्था आयो। त्यस कारणले मैले सम्भव छ मलाई तपाईँको यो चालु बैठकमै अनि सम्भव छ भने मलाई चाहिँ यो उसको के अरे यो चालु केन्द्रीय यो सचिवालयको बैठकमा मेरा कुरा राख्न दिनुहोस्, मैले त्यहाँ आफ्नो कुरा राख्छु भनेर मैले अब कस्तो छ भने यो अफिसियल कुरा गर्दा त चिठीमै गर्नु पर्यो नि त, अनि त्यो चिठी पठाएर मैले त्यो जानकारी सचिवालयमा गराएको थिएँ, नेताहरूलाई बोधार्थ पनि दिएको थिएँ, महत्त्वपूर्ण नेताहरूलाई।
भुसको आगो जस्तो गरी सल्किरह्यो नि यो त अहिले।
कुरो यो हो। त्यसले गर्दा यसको बारेमा म आज तपाईँले मलाई तपाईँको र मेरो छलफल राम्रो त डेफिनेटली भएन अगाडि, र म तपाईँलाई ती गलत सन्दर्भहरूको जवाफ दिन पनि म योग्य ठान्दिनँ र दिन्न पनि, अब पनि दिँदिनँ। कुरो के हो भने यी विषय जब उठेपछि मैले मिडियामा को कहाँ बोल्यो भने चौतारोमा कहाँ बोल्यो भनेर खोज्दै जवाफ दिने पनि होइन। जब अफिसियल्ली केही चिज आउँछ त्यति बेला मैले अफिसियल्ली जवाफ दिन्छु।
रामकुमारी झाँक्री अब एमालेमा जान सक्नुहुन्छ? मेरो त्यो प्रश्न हो क्या।
तपाईँलाई म सास फेर्छु कि फेर्दिनँ, मलाई पसिना आउँछ कि आउँदैन, म मरद हुँ कि होइन भनेर जवाफ दिइरहनु परेन। म साक्षात मान्छे हुँ, जीवित छु, प्राकृतिमा बाँचिरहेको छु।
केपी शर्मा ओलीसँग तपाईँको पछिल्लो सम्पर्क, टेलिफोन भेटवार्ता कहिले भयो?
यो तिथिमिति पनि क्यालेन्डर सार्वजनिक गर्न जरुरी छैन।
विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किनुभयो, सबै सेवा सुविधा त्यागेर उहाँ एमालेको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ।
म अहिले फरक पार्टीमा छु, यो विषयमा मलाई टिप्पणी गर्नुपर्ने नै छैन।
देशमा राष्ट्रपति बनिसकेको व्यक्ति राजनीतिमा फर्किनु उचित कि अनुचित तपाईँको विचारमा?
यसको पनि म उपयुक्त बेलामा आफ्नो विचार राख्छु, आज राख्दिनँ।
आज तपाईँ विद्यादेवी भण्डारीको बारेमा केही नबोल्ने?
उहाँको बारेमा व्यक्तिगत हिसाबले त म कहिले पनि बोल्दिनँ, सार्वजनिक हिसाबले बोल्न पर्ने विषय आज बोल्दिनँ।
त्यसो भए विद्यादेवी भण्डारीले एमालेको नेतृत्व गर्न सक्नुहुन्छ, अध्यक्ष बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ?
यो विषयमा पनि म आज कुनै म फरक पार्टीमा, म त्यो पार्टीको सदस्य पनि होइन, मलाई यो जवाफ दिनुपर्ने होइन।
किनभने तपाईँ त एमालेमा लामो समय राजनीति गरेको नेत्री हो नि त,
त्यो इतिहास हो, आज छैन म एमालेमा।
भविष्यमा त सम्भावना छ नि त।
भविष्यको कुरा भविष्यले समयले बताउने कुरा आज कन्फर्म गर्न सकिँदैन।
काङ्ग्रेस एमाले गठबन्धनको प्रभावकारिता र पर्फर्मेन्सको कुरा गर्दा कति सफल यो सरकार?
मैले त मूल्याङ्कनै गरेको छैन, खासमा ध्यान पनि छैन त्यतापट्टि।
बजेट आयो, अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटको कस्तो लाग्यो?
बजेटबारे मेरो आफ्नो धारणाहरू टिप्पणीहरू छ। मैले कुनै सन्दर्भहरूमा मैले लामो कुरा पनि बोलेको छु। अब यो चाहिँ अलि रिटर्न फर्मेटमा केही काम गर्नुपर्छ भनेर मैले आफ्नो ढङ्गले काम गरिरहेको छु। अब त्यो अहिले यस्तो सब्जेक्टिभ कुरामा अहिले ट्याग क्वेसनमा जवाफ दिएर त त्यो चाहिँ असान्दर्भिक हुन्छ कुराहरू।
देशको राजनीतिको निकास के?
के सन्दर्भमा?
अहिलेको गठबन्धनको विकल्प अर्को गठबन्धन बन्न सक्छ सक्दैन?
ऋषि, तपाईँलाई एउटा कुरा भन्छु कि तपाईँहरू मिडियाकर्मी साथीहरूले हरेक बेला विकल्प खोजिरहनु भएको छ। आज मानव ऋषि धमला प्रधानमन्त्री भएको भोलिपल्टबाट फेरि विकल्प, फेरि अर्को ऋषि धमलाको ठाउँमा ऋषि थपलिया प्रधानमन्त्री भयो, फेरि उसका विरुद्ध विकल्प। यो हर बेला हामी मिडियाले पनि किन विकल्प खोजिरहेछौँ? एकचोटि स्टेबल भएर काम गर्न दिउँ न, होइन? यो मिडियाले पनि खुइलाउने मात्रै काम गरिरहेछ कि खुइलाउने काम पनि किन गर्ने? तपाईँहरूले कति बेला बेला गलत काममा पनि मिडिया रक्षा कवच भएर उभिदिने हो,
यहाँ नेतृत्वले काम गरेन नि त हाम्रो देशमा त जनताको लागि काम गरेन, नेताहरू असक्षम भए,
होइन? काम गरेन र होइन, काम गरेन र गर्यो भन्ने कुरा चाहिँ त्यसको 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 प्यारामिटर्स के हो?
नेताहरू त भ्रष्ट भयो नि। तपाईँले पनि भनिरहनु भएको छ नि त, भ्रष्टको विरुद्ध म सशक्त रूपमा आन्दोलन गर्छु भन्नुभएको छ।
होइन, यो नेताहरू भ्रष्ट भए भन्ने यी तपाईँको भाषा कि यी तपाईँले भन्नुभयो नि नेताहरू भ्रष्ट भए, होइन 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 होइन, सुन्नुहोस्, त्यसो भए को भ्रष्ट हो त?
के नेताहरू भ्रष्ट छैन नि त हाम्रो देशमा?
को हो त त्यो?
अधिकांश नेता भ्रष्ट छन् देशमा, तपाईँलाई थाहा छ नि, तपाईँकै पार्टीभित्र भ्रष्ट छन्, तपाईँले भनिसक्नुभयो, तपाईँले भन्नु भएन है, फेरि यस्तो बताउनु भएन, धेरै छन्।
को को छन् त? को को छन्? को को छन्? को को छन् भन्नु त? मेरो पार्टीको मात्रै होइन, अरू पनि भन्नु, को को छन् भ्रष्ट? हो, यस हो हो, त म पत्रकार, तपाईँ जवाफ दिने मान्छे हुने पनि त्यस्तै नजवाफ हुँदो रहेछ। भाषा हामीले सबै भ्रष्ट छन्, दल भ्रष्ट छ, सिस्टम भ्रष्ट छ भन्ने, अनि भ्रष्ट भएकामा अनुसन्धान गरेर भ्रष्टाचार जन्ने काम भयो होला भनेर त्यसलाई चाहिँ जब मान्छेले मुद्दा चलाउँछ नि कुनै इन्स्टिट्युसनले, फेरि त्यसलाई होइन प्रतिशोध भन्ने, अनि राजनीतिक रङमा त्यस्ता कुरालाई धुमिल पार्ने कोसिस गर्ने हो। यो मिडियाको र नेपाली समाजको यो तरिका भएन। म यही तरिका, यही भाष्य फेर्न चाहन्छु। रामकुमारी झाँक्री तपाईँले पनि गर्नुभयो रे भनेर होइन, रामकुमारी झाँक्रीका विरुद्ध के भयो भन्ने कुरा त म त हरेक बेला ट्रान्सपारेन्सी के। अब त के भयो भने मैले र तपाईँको बिचमा चाहिँ तपाईँ पनि राज्यको हरेक निगरानीमै हुनुहुन्छ, तपाईँभन्दा म निगरानीमा किन धेरै छु भने म सार्वजनिक पद धारणा गरेको कारणले मेरा हर चिजहरू रिपोर्टेड के नोटिसमा रिपोर्टिङ भएको सिस्टममा छन्। त्यसले गर्दा मैले के गरेर कसो गरेँ भन्ने कुरा हर बेला मेरा खोजीका विषयहरू ट्रान्सपारेन्टली एकै मिनटमा निस्किन्छन्। त्यसले जस्तो तपाईँ नेसनल आइडी हाल्नुहोस् तपाईँको, अथवा तपाईँले पासपोर्ट के भन्छ अरे नागरिकता नम्बर हाल्नुहोस्, लाइक जे नम्बर आउँदा पनि अब सिस्टमबाट सब चिजहरू आइसकेपछि कसै मान्छेले कसैलाई आरोप लगाउने होइन, ती विषयहरू प्रमाणित कुराहरू मात्रै बाहिर ल्याउने कुरा गरौँ। कार्यकारीले कोही मान्छेप्रति प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लायो भने पनि जुडिसियरीले, राज्यको अर्को अङ्गले त्यसलाई न्याय दिन सक्छ। त्यस कारणले के हो भने नेपाल, भारत जस्ता कतिपय देशहरू जो ग्रासरुट डेमोक्रेसी, चेक एन्ड ब्यालेन्सको प्रिन्सिपलमा होइन त्यो बसिरहेको हुन्छ, जहाँ चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्य सत्ता सञ्चालन हुन्छ डेमोक्रेटिक मुलुकहरूमा, त्यो मुलुकमा राजनीतिक प्रतिशोधले मात्रै एकलौटी काम गर्ने सम्भावना कम हुन्छ। जस्तो मैले भने बेलायतमा, के अरे बङ्गालदेशमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यहाँको डेमोक्रेसी त्यहाँ सञ्चालितै छैन होइन। त्यसै गरी कैयौँ यस्ता पोलिटिकली स्टाबिलिटी नभएका मुलुकहरूमा छैन। त्यस्तो ठाउँमा राजनीतिक प्रतिशोध हुन सक्छ र यसमा नेपालमा पनि हुन हुँदैन छैन भन्ने होइन, हामीलाई पनि कसैलाई फसाउन पाए हुन्थ्यो भन्ने पनि लाग्दो हो। तर फसाउन पाए हुन्थ्यो भनेर चाहिँ एकछिन दुःख दिन त सक्छन् मान्छेले, तर प्रमाणित चाहिँ हुँदैन। जस्तो उदाहरणको लागि कोही मान्छेले मलाई फेक उजुरी हाल्यो, फेक उजुरी हालेको आधारमा प्रहरीले मलाई तपाईँसँग सोधपुछ गर्न छ भनेर लान चाहिँ सक्यो, तर फेक उजुरी र वास्तविक कुरा त छानबिनमा भेटिन्छ। दुःख दिन चाहिँ सक्छन् तर मान्छेलाई फसाउने चाहिँ सक्दैन। त्यसले गर्दाखेरि डेमोक्रेसीमा शक्ति पृथकीकरणको सिद्धान्त एकदमै राम्रो सिद्धान्त पनि हो र त्यसको आधारमा राज्यका अङ्गहरू सञ्चालित एक आपसमा स्वतन्त्र इन्डिपेन्डेन्टली फङ्सनिङ गर्ने ठाउँहरूमा यसरी फसाउने कुरा, प्रतिशोध ल्याउने कुरा सम्भव चाहिँ हुँदैन।
Thank you so much रामकुमारी झाँक्रीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream.
The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।